नमस्कार, म आज शङ्काको विषयमा कुरा गर्न गइरहेको छु। हाम्रा मनमा धेरै विचारहरू आउँछन्। ती विचारहरू मध्ये हाम्रा शङ्काका विचारहरू कुन कुन गलत हुन्, कसरी छुट्याउने र यो समस्या हुँदा चिकित्सककोमा जानुपर्छ भनेर थाहा पाउनका लागि आज मैले 7 प्रकृतिका ओसिडीका 7 विचारहरू लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला। तपाईँलाई त्यस्तो कसैले भनेको छ भने यो ओसिडीको सङ्केत हुनसक्छ। यस्ता शङ्काका बारेमा कसैले भन्नुभएको छ भने 1 नम्बरमा आउँछ अर्डर या सिमेट्री। त्यो भनेको चाहिँ मैले चिजहरू लाइनमा राखेँ कि राखिनँ भन्ने मनमा शङ्का आयो। राइट वेमा राखिनँ भने, यो सिधा भएन भने, सिमेट्रिकल भएन भने, होइन। त्यसै गरेर नम्बर 2मा छ सेक्सुअल थट, होइन। सेक्सुअल थट भनेको चाहिँ ओहो मलाई किन त्यस्तो विचार आएको होला, मैले त्यो बच्चाप्रति त्यस्तो नराम्रो विचार किन सोचेँ होला, अथवा मैले सेक्सुअल अर्ग्यानमा हेरेको उसले थाहा पाएर उसले मसँग बोलेन भने मैले गल्ती पो गरेँ कि, यस्तो खालको विचार। त्यो कारणले गर्दा त्यो व्यक्तिसँग बोल्न पनि डर लाग्ने, होइन। यसमा के हुन्छ, आफूलाई थाहा छ गलत छ भनेर, तर आफ्नो आँखा त्यहीँ गएको भान महसुस हुन्छ आफूलाई। नम्बर 2मा, होइन, सेक्सुअल थट, होइन। अथवा बाटोमा हिँड्दा हिँड्दै कसैलाई टच गरिदिन्छु कि, छोइदिन्छु कि, समात्छु कि हात, यस्ता खालका विचारहरू, होइन। त्यस्तै गरेर चाहिँ नम्बर 3मा रिलेसनसिप। रिलेसनसिपमा बस्दाखेरि चाहिँ ओहो मैले यो रिलेसनसिपमा बस्दाखेरि मैले जसलाई माया गर्छु भनेर भनिरहेको छु, कतै मैले ढाँटेको त छैन कि म उसलाई साँच्चीकै माया गर्छु भनेर मनमा शङ्का आइरहेको छ, होइन। त्यो चाहिँ रिलेसनसिपको ओसिडी जस्तो भयो, होइन। त्यसै चौथो नम्बरमा हार्म। ओहो मैले यो चक्कुले कसैलाई हानिदिन्छु कि, होइन, बाटोमा हिँड्दा हिँड्दै गाडीले चाहिँ कसैलाई कोही माथि चढाइदिन्छु कि, यो हार्मप्रतिको थट भयो, शङ्का, होइन। त्यसै गरेर पाँचौँ नम्बरमा रिलिजन, भगवान्प्रति। ओहो भगवान्को मन्दिरमा जाँदाखेरि मैले राम्रोसँग प्रे गरिनँ कि, भगवान्लाई यस्तो नराम्रो अपशब्द किन विचार आयो, भगवान्लाई मैले केही नराम्रो कुरा गर्छु कि, गलत विचार गरेँ कि, अब यसले मलाई केही हुन्छ कि, म पापी त होइन, यस्ता खालका विचारहरू। यो चाहिँ रिलिजियस ओसिडी भनेर। त्यस्तै गरेर अर्को हुन्छ चेकिङ ओसिडी। चेकिङ भनेको त सबैलाई थाहा छँदैछ ओसिडीमा, चुकुल चेक गर्ने, ग्यास चेक गर्ने, होइन। त्यस्तै अर्को हुन्छ कन्टामिनेसन ओसिडी। त्यो भनेको चाहिँ फोहोरहरू छ कि छैन, मैले के सफा छ कि छैन भनेर मनमा आइरहने, बारम्बार चाहिँ आएर त्यसलाई सफा गरिरहनु पर्ने, होइन। भनेपछि यसमा के हुन्छ, यी सबै विचारहरू गलत हुन् भनेर व्यक्तिलाई थाहा हुन्छ, तर थाहा हुँदाहुँदै पनि उसले यसलाई नियन्त्रण गर्न सक्दैन, यो विचार आइ नै रहन्छ। र यो कारणले गर्दा उसले आफूले आफूलाई गाली गर्छ र आफूले यो विचार किन आयो भनेर आफूले आफूलाई चाहिँ गिल्टी फिलिङ गर्छ। के तपाईँको मनमा यस्ता 7 प्रकृतिका ओसिडीका कुनै सङ्केतहरू छन्? त्यस्तो छ भने नजिकैको काउन्सलर अथवा डाक्टर थिम गएर भेट्नुहोला। हस् त, नमस्कार, धन्यवाद।